टुरिज्म लिटरेचर फेस्टिभलमा पाल्नुहुने, कोही दारी पाल्नुहुने, कोही जुङ्गा पाल्नुहुने, 3 घन्टासम्म मेकअप गरेर फिल्टर लगाएर टिकटक बनाएर म त च्वाक छु भनेर भ्रम पाल्नुहुने, कोही कुकुर पाल्नुहुने, कोही बिरालो पाल्नुहुने, घरमा बुढी हुँदा हुँदा बाहिर गर्लफ्रेन्ड पाल्नुहुने, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि खासमा त म सबै नेपालकै मान्छे हो, तर मेरो भागमा चाहिँ गण्डकी प्रदेश परेको छ है। मन्त्रीज्यू जानुभयो है, पूर्व मन्त्री को हो त? तपाईँ हो? सरी है, सरी। म गण्डकी प्रदेशको बारेमा भन्न अनुमति चाहन्छु। गण्डकी प्रदेश नेपालको पश्चिमी भागमा पर्छ। पूर्वमा बागमती प्रदेश, पश्चिममा कर्णाली प्रदेश, दक्षिणमा लुम्बिनी प्रदेश र उत्तरमा तिब्बत। पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि अब सिरुबारी अनि हाम्रो घलेगाउँ र अन्य पदमार्गहरूमा चाहिँ होमस्टेको सुविधा रहेको छ। अनि यो डेटिङ जानेहरूलाई चाहिँ पार्क पनि बनाइदिए राम्रो हुन्थ्यो है, नत्र यस्तो भिडियो सिडियोको काण्ड आउँथेन नि त। सरी है, श्रीकेश तेल भन्ने छ नि एउटा, सरी। अनि म कहाँ पुग्दैछु? अनि गण्डकी प्रदेशमा होइन, गण्डकी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यस्थलहरू चाहिँ के के छ भने मनाङ, मुस्ताङ अनि अरू गएकोलाई थाहा होला, गएको छैन है। मुक्तिनाथ, अन्नपूर्ण बेस क्याम्प, घलेगाउँ, सिरुबारी अनि कहाँ हो त्यहाँ पनि यो चाहिँ प्रमुख गन्तव्यहरू रहेका छन् होइन पर्यटकको लागि। अनि नेपालमा आउने 33% पर्यटकहरू चाहिँ गण्डकी प्रदेशमा आउँछन् र गण्डकी प्रदेशको प्रमुख औद्योगिक केन्द्र भनेको पोखरा हो। अनि अब गण्डकी प्रदेशमा चाहिँ होइन, त्यहाँको चाहिँ सबभन्दा त्यहाँको के छ भने विद्युत उत्पादनमा चाहिँ प्रचुर सम्भावना छ मन्त्रीज्यू है। अनि गण्डकी प्रदेश जानको लागि चाहिँ हवाई मार्ग र सडक मार्गको व्यवस्था छ, तर आजसम्म हवाई मार्गबाट जम्मा 13वटा फ्लाइट भएको छ अन्तर्राष्ट्रिय, त्यो पनि चाइनाले चार्टर गरेर लगेको छ। के छ संलग्नता चाइनासँग? मैले भर्खर गुगल गरेर भएर थाहा भयो है, तपाईँसँग मेरो केही नाता छैन। अनि सडक मार्ग चाहिँ कस्तो छ भने मेरो साथीहरू 3 दिनलाई गए गाडीमा, 2 दिन ढाड दुख्यो भनेर सुत्यो अरे, तेस्रो दिन बियर खाएर आएछ। यदि यो कुराहरूलाई सुधार्ने, हामी पनि सुध्रिने होइन, अनि सहज बनाउने, सुलभ बनाउने हो भने विश्वले पनि थाहा पाउँथ्यो कि heaven is myth, Nepal is real भनेर। नेपाल आफैमा स्वर्ग छ कि, नेपाल आफैमा राम्रो छ, बनाउनु पर्दैन, बस नबिगाडिदिए हुन्छ। सबै नेताज्यू भएर भने है, मन्त्रीज्यू भएर, नत्र अरूसँग मलाई मतलब छैन। हेर हाम्रो लिङ्क मन्त्रीसँग छ। अनि मलाई चाहिँ हाम्रो क्षितिज सरले मलाई होइन सुन्नमा आएअनुसार चाहिँ के थियो अरे भने उहाँको साथीहरू चाहिँ पोल्यान्ड घुम्न जानुभएको थियो अरे। पोल्यान्डमा जाँदाखेरि चाहिँ के रहेछ अरे भने त्यहाँ फर्किने फर्किने भने बेलामा चाहिँ त्यहाँको गाइडले चाहिँ के भनेछन् भने 3 दिन बस्नुहोस्, 3 दिनपछि यहाँ ठुलो उत्सव हुनेवाला छ, भिड हुनेछ, खुट्टा राख्ने ठाउँ हुने छैन, बरु त्यहाँ क्यामेराहरू सस्तोमा पाइन्छ, DSLR किनेर राख्नुहोस्, राम्रो फोटो खिच्न मेमोरी हुन्छ भनेर डाउन भएछ होइन। के रहेछ त भनेर कुर्दाखेरि 3 दिनपछि ठ्याक्क 12 बजे चर्च अगाडि 12 पटक घन्टी बज्यो अरे, दुईतिरबाट गेट खोल्यो अरे, बोकाहरू दौडिरहेर जुध्यो अरे। जहाँ अब बोका जुधेको हेर्नलाई त्यत्रो भिड, त्यत्रो उत्सव, हाम्रो देशमा हामी च्याङ्रा जुधाएको हेर्ने, गण्डकी प्रदेशमा त नुवाकोटमा त साँडे जुत्छन् क्यारे, काठमाडौँमा नेताहरू मन्त्रीहरू जुत्ने भयो अरे। सरी, होइन म कहाँ थिएँ मन्त्रीज्यू?
नि सङ्ख्या त दोब्बर तिब्बर कति हुन्छ, घट्दैन, फिक्स घट्दैन। यति कुरा चाहिँ ध्यानमा राखेर होइन यो कुराहरूलाई चाहिँ प्रमोट गर्नुभयो भने हामी सबै पनि गरिरहेको छौँ, हजुरहरूले पनि अलिकति ध्यान पुऱ्याइदिनु भयो भने राम्रो हुन्थ्यो। तपाईँहरूलाई थाहा छ हाम्रो के प्रदेशले, मैले भने गण्डकी प्रदेशको गोर्खा जिल्लामा जन्मिनु भएको हाम्रो पृथ्वीनारायण शाहको शालिगले चोरी औँला उठाएको छ नि, किन थाहा छ? यत्रो धेरै सुविधा, यत्रो धेरै के छ, यस्तो खानी छ हाम्रो देशमा, त्यसमा ध्यान पुऱ्याएको खै भनेर पख गरे हो कि खबरदारी गरे हो। यदि हामीले हाम्रो तर्फबाट पर्यटनलाई प्रवर्धन गर्ने हो भने उहाँको चोरी औँला झरेर बुढी औँला ठडेर हामीलाई गुड लक भन्नुहुन्थ्यो, बेस्ट विसेस के भन्थ्यो, well done सबै भन्नुहुन्थ्यो। यति मेरो विनम्रता छ है। ल मन्त्रीज्यू धन्यवाद। मन्त्रीज्यूको नाम के अरे? ल हस्, nice to meet you everybody, thank you, this is my time.